छोराछोरी रोएको बिहान बेलुका रोएको हेर्न मैले नसकेको। यिनी छोरी तपाईँको अहिले सुत्ने बेलामा नि अहिले
यही दिन देख्नको लागि पो विदेशबाट आएछु कि जस्तो लाग्छ होला है।
हजुर
परदेशीको पीडा सायद यस्तै हुँदो रहेछ। विदेशमा बस्यो, आफ्नो जिन्दगी सक्यो, पैसा सबै नेपालतिर घरतिर पठायो, अन्तिममा घरमा आउँदा घर परिवारै छैन भयो। तर तपाईँ भेट्न जानु भएन क्या, कस्तो दुःख लाग्दो कुरो। विदेशबाट आएको श्रीमान अब एयरपोर्टमा पक्कै पनि मेरो श्रीमती रिसिभ गर्न आएको होला भन्ने कति मन थियो होला होइन?
मैले तपाईँको एयरपोर्ट र बस पार्कमा गर्दाखेरि लगभग 5000 पैसा सिध्याएँ। घरि एयरपोर्ट जा होइन, अब त्यहाँको तपाईँको मिटर भनेको तपाईँको ट्याक्सी काठमाडौँको ट्याक्सीमा 500 रुपियाँ मिटरमा लिँदो रहेछ होइन।
हजुर, हो हो हो, हजुर।
अनि काठमाडौँ जा र आइज, अनि फेरि एयरपोर्ट जा, अनि फेरि बस पार्क जा गर्दाखेरि मैले 5000 पैसा उसको लागि मैले सिध्याएँ। अनि भरे कहाँ छेउ त तिमी, कसरी छेउ भनेर, कुन अवस्थामा छेउ त भनेर सोद्धाखेरि पनि तपाईँको दिइनँ। भरे 3 दिन पछाडि घर आइपुग्यो यो मान्छे। म आइसकेपछि चाहिँ भनेपछि कुन अवस्थामा थियो त त्यो मान्छे, के चाहिँ गरेर कसरी बसेको थियो, कुन हालतमा बसेको थियो होइन।
एटलिस्ट दिदी बहिनीकोमा बसे पनि आफ्नो फोन नभए पनि यार अरूको फोनबाट पनि गर्न सकिन्थ्यो नि त होइन?
हजुर हजुर।
अहिले त फेसबुकहरू छँदैछ, फेसबुकमा कुरा गर्न सकिन्थ्यो।
म कुनैसँग तपाईँको कुनै केटीसँग लागेर मैले त्यस्तो गलत काम गरेको छ भने मेरो नम्बरहरू सबै चेक गर्नु होइन।
हेर्नुहोस् त, यदि केटीसँग लागेको केटा हो भने नि तपाईँले आफ्नो श्रीमतीले नि काठमाडौँ बोलाउनै हुन्न क्या। हामीले धेरै देख्यौँ यस्तो केसहरू।
मैले त्यस्तो
के गर्दो रहेछन् भने काठमाडौँमा आउने, अरू केटीहरूसँग भेट्ने, 2-4 दिन रमाइलो गरी बस्ने, अनि घर आउने, यता श्रीमतीलाई पनि ठिक्क पार्ने, त्यस्तो केसहरू पनि देखियो हामीले होइन?
हजुर हजुर।
अब मैले चाहिँ के देखेँ भने तपाईँ बिचरा एउटा सोझो मान्छे, श्रीमतीलाई काठमाडौँ बोलाउनु भयो रिसिभ गर्नको लागि, ठुलो कुरा हो क्या। यसमा देखिन्छ क्या मान्छेको नियत सफा छ भन्ने कुरो।
मेरो तपाईँको एकदम आत्मा सफल छ क्या। उसले भन्थ्यो नि यो कथा हो, त्यो उसँग मिलमा ड्युटी गर्थेँ मैले। उहाँ हुँदाखेरि चाहिँ एउटा के एक दिन चाहिँ मैले के भनेको थिएँ भने, तिमी ड्युटी छोडिदेऊ न त, ड्युटी नगर, म जसो तसो म गर्छु भन्दाखेरि म तँलाई छोड्छु ड्युटी छोड्दिनँ भनेर भन्थेँ क्या राइस मिलमा।
के ड्युटी? ए अँ,
त्यसो भनेको थिएँ।
राइस मिलमा काम गर्नुहुन्थ्यो? ए अँ,
अनि
अनि अहिले चाहिँ छोड्यो ड्युटी
ड्युटी पनि छोडिदियो, ड्युटी छोडिदियो। अब
भनेपछि त राइस मिलले पो कुरा बिगारेको। तपाईँको कुरा सुन्दा त है धेरै शङ्का त लाग्छ होइन, तर आँखाले देखेको छैन। अब एक्कासी तपाईँको श्रीमती चाहिँ फल्नासँग गयो भन्न पनि मिल्दैन।
हजुर मिल्दैन त्यो त, अहिले मेरो आँखाले पनि मैले देखेको छैन होइन। कोही
हजुर, तर तपाईँको कुरा सुन्दाखेरि धेरै शङ्कास्पद छ। अब एक्लै श्रीमान भर्खर विदेशबाट आएको छ, खुसी हुनुपर्ने होइन, ऊ एक्लै एकातिर फर्केर रुने, के पिर परेको थियो होला र?
खोइ अब भगवान् जानुन्,
तपाईँले अब नकमाएर एक रुपियाँ नपठा, मान्छेको श्रीमान हेर्नु 5-10 वर्ष भइसक्यो विदेश बसेको, एक रुपियाँ नपठाइ बसेको घटनाहरू पनि छ। तपाईँ 14 महिनामा 4 लाख पठायो भन्नुहुन्छ, अनि के पुगेन होला त? अचम्म लाग्दैन?
खोइ अब उही खुसी भएर हिँडेकै भए पनि त म यो ठाउँमा छु, यसरी छु, यो अवस्थामा छु, लु मेरो लु माया उसलाई प्रति रहन्छ होइन मसँग, किनभने उसँग बस्ने मन रहन्छ।
हजुर,
यी छोराछोरी त माया त थियो होला नि त, 9-9 10-10 महिनासम्म बोकेर बसेको हो नि त, 9 महिना पेटबाट निक्लेको हो नि त।
उसको त पेटबाट निस्केको हो नि त। हजुर हजुर,
लु भन्नु त मेरो त लु माया रहन्छ अरे उसलाई होइन, म पापी नै रहेछु अरे लु उसलाई। यी छोराछोरी त माया थियो होला नि त। भनेपछि तेरा छोराछोरी अब तै सङ्गाल भनेर अस्तिका दिनसम्म तपाईँको जहिले भन्नुभयो भोइसमा त्यसो पठाएको छ।
कस्तो मान्छे है। अनि ऊ चाहिँ कहाँ गएको होला त नि? कति वर्ष पुग्यो तपाईँको श्रीमती?
भनेपछि 48 सालको मान्छे रहेछ।
हजुर,
अब नाता पनि बोकेर हिँडेको छ, नाता साता भनेपछि 33 वर्ष, 33 वर्ष।
30-32 वर्ष पुग्नु भएको छ, 33 वर्ष। कस्तो मान्छे। दर्शक बहिन, उहाँको मन एकदमै भक्का हुनु त यो समयमा जसको पनि मन भक्कानिन्छ, जसको पनि मन रुन्छ। भर्खर विदेशबाट आउनु भएको छ यार, श्रीमती भएर ल तातो चिसो जे जस्तो भयो भने यसो तताएर दिने श्रीमती भइदिएको भए त्यो विदेशमा गरेको दुःख, विदेशीले गरेको गालीहरू, सायद बिर्सिन्थ्यो होला।
अनि 65 तपाईँको 55 डिग्रीको घाममा खटेर मैले पनि त्यत्तिकै पठाएको सम्पत्ति होइन सर। हेर्नु, म पनि एउटा दुखित पीडित नै भएर हिँडेको थिएँ भने मैले नि यतिसम्म गरेँ। अब योसम्म आएर पनि मैले के भनेको थिएँ, मेरो एटिएममा पैसा यति छ, यो घर बनाऊ भन्दाखेरि पनि तेरो घर आफै बनान पनि भनेर भनिदिएँ एक दिन होइन।
ए
त्यतिसम्म अनि मलाई नि अब के भन्नु र, मनमा अब दुःख र पीडा भनेको त यस्तै हुन्छ रहेछ।
भर्खर विदेशबाट आउनु भएको छ, श्रीमती छैन है। यसो जाडोको बेलामा जे भने तातो खुवाएर, हुन त विदेशमा त अब तपाईँलाई चिसो तातो खुवाउने मान्छे त छैन, त्यहाँ त काम गर्ने हो, काममा दलिने हो, विदेशीको गाली भक्कु खाने हो होइन। त्यो दुःख पीडा
त्यहाँ त काममा गएन, एक दिन गएन भने तपाईँको भोलिपल्ट तपाईँको 90 रुपियाँ पैसा काटिदिन्छ, त्यहाँको रियाल काटिदिन्छ।
त्यो कमसेकम त्यो वर्षभरिको दुःख त जे भने एकछिन एक महिना त बिर्सिनुहुन्थ्यो होला श्रीमती साथमा हुँदा, तर त्योभन्दा पनि दह्रो पीडा आइलाग्यो तपाईँलाई।
योभन्दा पीडा ठुलो के हुन्छ र सर? अब
पक्कै पनि तपाईँको श्रीमती सङ्गीता राय, तपाईँको खास नाम चाहिँ के अरे, के नाम अरे उहाँको?
अहिले चाहिँ साहित्य रहेछ नायतामा बोकेर गएको छ।
साहित्य राय होइन। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँलाई चित्त नबुझेको कुरा अथवा के छ त्यस्तो तपाईँको कुरा पनि हामी सुन्छौँ र यदि तपाईँलाई उहाँसँग बस्नु मनै छैन भने पनि ठिकै छ, सम्बन्धित निकाय छ, हामी सबैजना बसेर छलफल गरौँ, एउटा यो समस्याको समाधान छ, यो सल्लाह दिन चाहन्छु म तपाईँलाई। तर यदि तपाईँ यसरी नै भागेर नै बस्छु, लुकेर नै जित्छु भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँको मूर्खता हो। हेर्नुहोस् हाम्रो पुरानो भिडियोहरू राम्रोसँग हेर्नुहोस्, तपाईँ जस्तो भागेर हिँड्ने मान्छेलाई समातेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आउँदाको अवस्था एकदमै नराम्रो, त्यो अवस्था हुन नपरोस्। म तपाईँलाई यही सल्लाह दिन्छु, बरु हामीले दिएको सम्पर्क नम्बर छ त्यहाँ सम्पर्क गर्नुहोस् है। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले कसैले नराम्रो भनेको पनि छैन यहाँ, बस तपाईँले तपाईँको श्रीमानको पीडा आफै सम्झिनुहोस् न। तपाईँ इक्जाम्पल विदेशमा 14-15 महिना खटेर आउनुहुन्छ, जे जस्तो भने आफ्नो छोराछोरी सबै परिवार सम्झेर आउनुहुन्छ, तर त्यो नै परिवार अब घरमा नभइदिँदाखेरि आफ्नो श्रीमानलाई रिसिभ गर्न मेरो श्रीमती अब आउँदैछ है, कति मन कति खुसी थियो होला क्या त्यति बेला, मेरो श्रीमती एयरपोर्टमा मलाई काठमाडौँ रिसिभ गर्न आउँदैछ होइन, त्यो एउटा माया हुन्छ नि त। तर तपाईँले त एक्कासी यस्तो गरिदिनु भयो कि त्यो छाँगाबाट झरे जस्तो श्रीमती रिसिभ गर्न आएको अरे, खोइ के हो के हो, कहाँ छ कहाँ छ, त्यो गरिदिनु भयो क्या तपाईँले। अब तपाईँको मनमा होला अप्ठ्यारो चिज केही होला, हामीसँग सम्पर्क राख्नुहोस्, नभए डाइरेक्ट तपाईँको श्रीमानलाई फोन गर्नुहोस्, म यो फल्ना ठाउँमा छु भनेर फोन गर्नुहोस्, आउनुहोस्। अझै राम्रो हामीलाई फोन गर्नुहोस्, आउनुहोस्, तपाईँको छलफल गरौँला। तपाईँको श्रीमान पनि विदेश जानु आँट्नु भएछ, तपाईँको छोराछोरी कसले सम्हालिदिन्छ? उहाँ त विदेश गइहाल्नुहुन्छ, उहाँ कतिसम्म है।
मेरो आइडी 25सम्म लागेको छ, मेरो आइडी चाहिँ अब 25सम्म छ आइडी, हेर्नुभयो होइन?
तर एउटा दाइ नि, एउटा कुरा नि दाइ, हुन त अब तपाईँले बाध्य भएर आफ्नो छोराछोरी आफ्नो आफन्तकोमा राख्छु, विदेश जान्छु, छोराछोरी भोलि गएर उनीहरू कलेज पढ्ला, उनीहरू पनि विदेश जाला, उनीहरूको पनि त्यतिखेर त चाहिने पैसै हो होइन, यहीँ च्यापेर बसेर त भएन।
हजुर हजुर,
अब आफन्तकोमा बस्दा पनि सत्य कुरा यो है, फेरि आफ्नो आमाले कुटेको र अरूले माया गरेको मिल्दैन
होइन यस्तो हुन्छ नि त सर। म अहिले यी छोराछोरी म आफै च्यापेर बस्नु भन्दा पनि नि यिनीहरूलाई त भविष्य त मैले उजाड त गरिदिनु पऱ्यो नि त।
हो, पैसा त चाहियो
अनि पैसा चाहियो नि त, बिना पैसा त हुँदैन। अहिले 10 रुपियाँ पैसा दिएँ भने 10 रुपियाँ पैसा मैले कहाँ ल्याएर दिनु ल भन्नु त?
हो, त्यही 10 रुपियाँ कमाउनुको लागि तपाईँ
उपाय छ त? त्यही 10 रुपियाँको कमाउनको लागि खातेमा गर्दाखेरि म गएको हुँ। लु भन्नु त। लु मानौ मेरा दिदी बहिनी मेरा ज्वाइँ चेलाहरू यी नजिकै छन् अहिले होइन, सबैजना यहाँ हुनुहुन्छ होइन, सुनिराख्नु भएको सबैले है।
हजुर हजुर
अहिले म 10 रुपियाँ तपाईँलाई पैसा निकालेर मेरो छोरीले दिएको चाउचाउ खानु भने मैले कहाँ निकाल्दैन त भोलि, होइन भन्नु त?
हो, अहिलेसम्म जति गर्दै हुनुहुन्छ त्यही विदेशमा।
जे गरेको थिएँ मैले अहिलेसम्म मैले गरेँ होइन, अब भोलिको दिन त मैले यो गर्ने त स्थिति वातावरण त बनाउनु पऱ्यो नि त।
तर यार तपाईँको श्रीमतीले कस्तो नबुझेको है, तपाईँले चामल किनिदिनु भयो, पकाएर त कमसेकम नानीहरूलाई दिन त सक्थिन् होला नि त होइन।
चामल किन्नु नि परेको छैन, ढिकुटीमा धान छन्। अब त्योभन्दा मैले के अवस्थामा कुन अवस्थामा उसलाई कुन रूपले सम्झाउने कसरी सम्झाउने भन्ने कुरै म अब भन्नै सक्दिनँ।
तर अब तपाईँको श्रीमतीलाई एटलिस्ट उहाँले यो भिडियो देख्नुभयो भने के भन्नु छ उहाँलाई?
उसलाई म भन्छु अझै पनि, म जुन अवस्थामा थिएँ, जुन अवस्थामा हिँड्थेँ होइन, म अझै जान्छु होइन, यी छोराछोरी मात्रै आएर सँगालिदियोस्, जहाँ भए पनि
आओस्, छोराछोरी सम्हाल्दैछ।
सम्हालिदियोस् होइन। बरु उसलाई कोठा खोजेर बस्न मन छ, यो घरमा बस्न मन छैन भने पनि छोराछोरी लगेर होइन, म उताबाट कमाएर बरु यी छोराछोरीलाई म बाहिरैबाट हेर्छु होइन। यी छोराछोरी रोएको बिहान बेलुका रोएको हेर्न मैले नसकु। यी छोरी तपाईँको अहिले सुत्ने बेलामा नि अहिले
यही दिन देख्नको लागि पो विदेशबाट आएछु कि जस्तो लाग्छ होला है।
हजुर
परदेशीको पीडा सायद यस्तै हुँदो रहेछ। विदेशमा बस्यो, आफ्नो जिन्दगी सक्यो, पैसा सबै नेपालतिर घरतिर पठायो, अन्तिममा घरमा आउँदा घर परिवारै छैन, श्रीमती नै छैन भनेपछि त के बाँकी रह्यो अरू कुरा। दाइको त्यस्तै छ पीडाहरू।
जस्तो छ यो घर स्थिति होइन, उसलाई लु नआओस्, यो घरमा आउन मन रहेनछ अरे होइन, ठिक छ, ऊ आउन मन थिएन भनेदेखि मलाई दुःखमा किन साथ दिनु थियो त पहिले होइन?
हजुर हजुर।
आधी उमेरमा मेरो जिन्दगी मैले किन लाइफमा चाहिँ बर्बाद गरिदिन्थ्यो त आखिर उसलाई।
त्यतिखेर तपाईँ त कमाउनु पनि हुन्न थियो, बरु त्यतिखेर छोडेर ढुक्कै हुन्थ्यो होइन।
हजुर
अहिले जब कमाउन थाल्नुभयो, जमाउन थाल्नुभयो, केही गर्छु थाल्नु भनेर सोच्न थाल्नुभयो, छोराछोरी भए, यति बेला चाहिँ छोडेर हिँड्यो।
हजुर
कस्तो खालको श्रीमती हो है। पहिलो कुरो त तपाईँ त्यतिखेर त ल छोराछोरी भएको थिएन अरे, तपाईँले कमाउनु भएको थिएन, त्यतिकै छोडेको भए छोडे छोडे हुन्थ्यो नि होइन,
हजुर। नानी बत्ती बाल ए
बाल्नु भएको छ। ल अब हामी यति नै गरौँ दाइ, बाँकी कुरा हामी भिडियो पोस्ट गरिसकेपछि तपाईँको श्रीमतीले पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला होइन। र यदि उहाँको श्रीमती के अरे सपना राय हुनुहुँदो रहेछ, खास नाम साहित्य राय, तपाईँले चाहिँ सम्पर्क नआइन्जेलसम्म तपाईँको भिडियो फेरि आइरहेको छ फेरि सामाजिक सञ्जालमा, यति चाहिँ याद राख्नु होला।
साहित्य राई।
तपाईँ योचोटि सम्पर्कमा आउनु भएन फेरि पनि आउँछ तपाईँको भिडियो, अर्कोचोटि आउनु भएन फेरि पनि आउँछ भिडियो, आइरहेको छ। यही कुरा तपाईँलाई म सम्झाउन पनि चाहन्छु। भिडियो आयो, 2 दिन भाइरल भयो, अब 2 दिनपछि म लुकेँ नसम्झिनु होला, भिडियो त आइरहेको छ तपाईँको। बरु तपाईँ चाँडो सम्पर्कमा आउनुहोस्, तपाईँको श्रीमान हुनुहुन्छ, केही दिन मात्रै छ अब उहाँको जाने यार, कमसेकम 2-4 दिन मिठो बोलिदिएको भए, 2-4 दिन सिटो पिटो खुवाइदिएको भए त के बिग्रिन्थ्यो तपाईँको। तर तपाईँले त्यति पनि गर्नु भएन। यो नानीहरू छ बिचरा, 14 महिनापछि नेपाल आउनुभएको, त्यत्रो दुःख सुख गरेर पैसा नि कमाउनु भएको रहेछ। अन्तिममा यस्तो उहाँ अब आफ्नो छोराछोरी हेर्दाखेरि अब उहाँको आँसुदेखि अरू केही आउँदैन। तपाईँले बुझ्नुपर्ने हो कि यो कुरा बुझ्नु भएन। वास्तवमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको सायद वास्तविक पीडा पनि हो। विदेशमा जिन्दगी सक्यो, जति कमाएको यता घर पठायो, अन्तिममा घरमा पनि घर पनि छैन, अनि के गर्नु, जिन्दगी छैन, अन्तिममा यता घर आयो घर छैन। सायद उहाँ एउटा पात्र पर्नुभयो। यस्तो कथा, यस्तो व्यथा सायद धेरै हाम्रो नेपाली दाजुभाइले भोग्नु भएको छ, त्यसमा तपाईँ पनि पर्नुभयो। हिजोसम्म अरूको सुन्दै हुनुहुन्थ्यो होला।
हजुर, मैले पनि मिडियामा हरेक कुरा सोध्थेँ होइन, उहीँबाट हेर्थेँ, फेसबुक हेर्थेँ, तर अरूको हेर्दा हेर्दै आफ्नै यो भविष्य भयो, के भन्नु त अब।
हजुर हजुर, आफ्नो पर्दा थाहा हुन्छ होइन।
अब आफ्नो।
अरूको भिडियोमा कमेन्ट गर्नेहरू आफ्नैमा परेपछि बल्ल थाहा हुन्छ।
हजुर
हुन्छ दाजु, हामी यति नै गरौँ, बाँकी कुरा हामी तपाईँसँग कुराकानी गर्दै गर्छौँ ल।
हस् हस् हजुर।
हुन्छ।